नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। उपमहासचिव जनार्दन शर्माको टिप्पणीलाई लिएर आलोचना। जनार्दनले पार्टी नेतृत्वलाई टेर्दै नटेर्ने गरेको प्रमुख सचेतक हितराज पाण्डेको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई महामन्त्री धवल शमशेर राणाको पत्र। विधान मिचेर स्वेच्छाचारी ढङ्गले अघि बढ्ने गल्ती सच्याउन आग्रह। तत्काल कार्य सम्पादन बैठक बोलाउन अनुरोध। 7 बुँदे मागसहित अनसनरत खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई र सरकारबीच सहमति। गाजा र कोदोको रक्सी बाहेक सबै माग सम्बोधन हुने सहमतिमा हस्ताक्षर गर्न मेयर भट्टराईद्वारा पत्रकार सम्मेलन आयोजना। वन मन्त्री ऐन बहादुर साईको हातबाट अनसन तोड्ने प्रतिबद्धता। 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी। स्थानीय तहहरूको तथ्याङ्क पठाउन ढिलाइ गरेका कारण लगत सङ्कलन कार्यमा ढिलाइ भएको भनाई। 199 पालिकाले अझै तथ्याङ्क पठाएनन्। संघीय निजामती ऐनको कुलिङ पिरियड छानबिन समितिले आज प्रारम्भिक प्रतिवेदन सभामुखलाई बुझाउने, अन्तिम प्रतिवेदन संसद बैठकमा पेश गर्ने तयारी गरिएको छानबिन विशेष समितिका सभापति जीवन परियारको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आज राजीनामा दिँदै मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै सम्मेलनबाटै राजीनामा दिने नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोविन्द लम्सालको भनाई। नारायणघाट बुटोल सडक आयोजनाको म्याद 1 वर्ष थप। तेस्रो पटक थपिएको म्याद सकिँदा सडक निर्माणको काम 70% मात्रै पुरा। 2083 साउन 7 गतेसम्मका लागि पुनः म्याद थपियो। झापा बिर्तामोडका उपमेयर नगेन्द्र सङ्ग्रौलाले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले बढ्यो विवाद। राप्रपा माओवादी र रासोपाले घेरे नगरपालिका, आन्दोलन जारी। भारतको उत्तर प्रदेशको गौडा जिल्लामा तीर्थयात्री बोकेको जीप दुर्घटना, 11 जनाको मृत्यु, 4 घाइते। प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त। मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 रुपियाँ राहत उपलब्ध गराउने घोषणा। र भारतमा भएको म्याट्रिक्स फाइट नाइट 17 MFN मा नेपाली फाइटर रविन्द्र ढाँट बने च्याम्पियन। भारतका नम्बर 1 च्याङ्ग्रोन कोरेन पराजित। प्रधानमन्त्री ओलीद्वारा बधाई।